माइक पनि चाहिन्छ, हल्का रमाइलो चस्का बाचे
हालो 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 हालो। यो आज जित दाइले कहाँ यो 2.5 लाख आउने कार्यक्रम गरिरह भन्ठानेर, फोकटको कार्यक्रम नभन्ठानेर कराको कराई कराको कराई स्टेजमा चढाएको छ। त्यत्तिकै पैसा कसरी दिँदैन दाइ?
हो र।
हो,
अनि चेक काट्यो भन्ने सुनेको छु त।
चेक काटे होला, ब्यालेन्स छैन।
अडियो हामीले जुन चाहिँ
पहिले तपाईँ आफ्नो जीवन साथीको टुङ्गो लाउनु न, अनि पो हुन्छ त।
होइन, मेरो जीवन साथीमा हजुरलाई प्रब्लम किन?
अनि तपाईँ कहिले बिहा गर्नुहुन्छ भने चाहिँ मेरो बेलै भएको छैन भन्ने, अहिले चाहिँ नाति पलातिर फेरि।
होइन,
त्यो छाडा जर्सी गाई जस्तो भयो के, बाटोमा लडेको लडेको हिँडेको छ हिँडेको छ, अनि साँडेहरूले आश गर्ने के धेरै।
कठाइबाट कुर्ता सुरुवाल नि खिँदै गएको छ। यो कुर्ता सुरुवाल उता सिलाएको ल्याएर राखेको कि घरमै सेट गराएको? ठिक छ, केही छैन।
यो त्यो खुट्टो तल त्यो यति साँघुरो बनाएको छ, मेरो विचारमा सुरुवाल लगाइसकेपछि त्यो मेसिनमा खुट्टो लगाएर यसरी सिलाएको छ, कसरी फुकाल्ने?
सिन्हा उर्फ घिमिरे, उहाँ अत्यन्तै चर्चित कलाकार केदार घिमिरेको पत्नी हुनुहुन्छ। र अब म बोलाउन चाहन्छु उनै केदार घिमिरे। मान्छेहरूले उहाँलाई माग्ने बुढाको नामले चिन्छन्, तर यस्तो माग्ने बुढा जो गाडी चढेर हिँड्छन्, आउनु हजुर, चरा रा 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 ताले। यो मेरो भाइ पनि हो, साथी पनि हो, कहिलेकाहीँ टक्कटुक्क पर्छ। माइक पनि चाहिन्छ, हल्का रमाइलो चस्का बाचे
हालो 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 हालो। यो आज जित दाइले कहाँ यो 2.5 लाख आउने कार्यक्रम गरिरह भन्ठानेर, फोकटको कार्यक्रम नभन्ठानेर कराको कराई कराको कराई स्टेजमा चढाएको छ। त्यत्तिकै पैसा कसरी दिँदैन दाइ?
हो र।
हो,
अनि चेक काट्यो भन्ने सुनेको छु त।
चेक काटे होला, ब्यालेन्स छैन, ब्यालेन्स छैन। के रामकानी टिमलाई बोलाउँ?
रामकानी टिमलाई बोलाउन अलिकति रामकानीको डायलग केदारजीबाट जानुपर्छ र यहाँहरू स्मरण गराउन चाहन्छु। हामी दुईटा चलचित्रमा छौँ। एउटा छ रामकहानी भदौ 22 गते आउँदैछ, जुन कहानी बडो अच्छा छ, र अर्को छ छक्का पन्जा 3, त्यो भनिरहन नपर्ला, आज कार्यक्रम नै छक्का पन्जा 3 रहेको छ र यो दसैँको दिन आउँदैछ। त्यसका प्रमुख कलाकार निर्माता निर्देशक आदरणीय दीपकराज गिरिजी र दिपाश्री दिदीको भरमौदुर कार्यक्रममा आउन बाँकी नै छ। रामकहानीको जनतालाई सुनाइदिनुहोस्।
अब चाहिँ रामकहानीको चाहिँ नि एकदमै पुकुली पुकुली च्वाक च्वाक परेको पुजा शर्मालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। त्यहाँबाट अर्को चाहिँ नि पुकुले पुकुले ह्यान्डसम परेको हिरो हिरो, त्यति नबोल्ने, खासै नबोल्ने, कपाल लरक्क परेको,
के होस्, हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै। रामकहानीको ट्र्याक रेडी छ कि छैन?
माग्ने बुढाले एउटा डाइलग चाहिँ भनिदिनु पर्यो भन्ने कुरा आएको छ, भनिदिउ न।
पुरा उहाँ हिरोइनलाई किस गरिसके दर्शकले म्या म्या कराएर बस्नु तपाईँ।
आजभोलि त यो मै खाने फोटो खिच्ने पनि पहिले त सेल्फी, अहिले त बुमऱ्याङ रे बुमऱ्याङ, अर्को छ भने म्युजिकल्ली। लौ त हजुर।
आकाश भनिसकेको छ, नाउँ भनेको छैन कि भनेर पुरा लरक्क परेर त्यहाँनिर पुरा ल मरि त हाले। हामी आउँदा कोही हुटिङ गर्दैन।
केही छैन, खाना खान दिएको छैन क्या हो हजुर? अनि गीतै नदिई त कहाँबाट बच्छ त पूजाजी? ए अलरेडी छ होला भन्ठानेर हुन्छ, सबै अलरेडी भन्ठाने त अनि कहाँबाट हुन्छ?
गीत छैन?
हो ल ठिक छ, म चाहिँ खाना खाएर आउँछु है त अब हिँड।
एकैछिन ल, पूजाजी के बोल्दै हुनुहुन्छ?
नमस्ते सबैजनालाई।
I love you भनिदिनु न सिद्धिको नि।
I love you all. भदौ 22 गते रामकहानी। रामकहानी भन्दा पनि आज गाई जात्राको टाइममा यो फर्स्ट टाइम हो मेरो यसरी स्टेजमा यो बानेश्वरमा र रेडियो अडियोको आज जुन दिन सुरुवात भएको दिन हो र रेडियो अडियोलाई हजारौँ हजारौँ वर्ष मेरो नातिदेखि मेरो पनाति सबैले सुन्न पाऊँ भनेर आश गर्छु र बेस्ट विसेस, एकदमै राम्रो होस् रेडियो अडियो। हामीले जुन चाहिँ
पहिले तपाईँ आफ्नो जीवन साथीको टुङ्गो लाउनु न, अनि पो हुन्छ त।
होइन, मेरो जीवन साथीमा हजुरलाई प्रब्लम किन?
अनि तपाईँ कहिले बिहा गर्नुहुन्छ भने चाहिँ मेरो बेलै भएको छैन भन्ने, अहिले चाहिँ नाति पलातिर फेरि।
होइन,
त्यो छाडा जर्सी गाई जस्तो भयो के, बाटोमा लडेको लडेको हिँडेको छ हिँडेको छ, अनि साँडेहरूले आश गर्ने के धेरै।
त्यो होइन, हुन त हुन्छ नि त एक दिन त होइन।
आकाशजीलाई पनि बोल्न दिउँ है।
ए ओके।
छैन, म आफै। नमस्ते सबजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा र निकै नै खुसी छु। आज तपाईँमाझ हामी रामकानीको केही शब्द केही प्रचार गर्न पाउँदामा एकदमै खुसी छौँ हामी। भदौ 22 गते रामकानी आउँदैछ, सबजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
ट्रेलर हेर्नु भएको छ? गीत सुन्नु भएको छ? अनि रामकानी कहिले रे? ठुलो स्वरले भन्दैन, हात सबैले उठाइदिनु न जो जसलाई थाहा छ। अरूलाई थाहा छैन भदौ 22 गते रामकानी
ए बहिनी, उनीहरूलाई भन्न लाउने होइन, आफै भन्नुपर्छ पहिला।
होइन?
होइन होइन,
भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा 3।
3।
अहिले हात उठाउने जतिले सबै गएर भदौ 22 गतेपछि चाहिँ यसरी हात पालबाट छिराउने अनि दुईवटा टिकट तिनवटा टिकट भन्ने हुन्छ हजुर।
ओके,
होइन, तिनवटा आफ्नो मान्छे भइहाल्छ नि। बज्छ त गीत आजै, ढिलो गर्नुहुन्न हजुर, 4 बजीसम्म त बजाउनु पर्छ। गीतै नदिएपछि कसको भाउ के लाग्यो?
हामी सबैजना नाचौँ है।
Thank you है। हातमाथि भने नि फुत्तै यसो यसो गरे नि सबै ठिक छ। महिलालाई प्राथमिकता दिनुपर्छ, बिचरा निर्मात्री पनि हुनुहुन्छ।
पुरुषलाई दिन्छु,
कठाइबाट कुर्ता सुरुवाल नि खिँदै गएको छ। यो कुर्ता सुरुवाल उता सिलाएको ल्याएर राखेको कि घरमै सेट गराएको? ठिक छ, केही छैन।
यो त्यो खुट्टो तल त्यो यति साँघुरो बनाएको छ, मेरो विचारमा सुरुवाल लगाइसकेपछि त्यो मेसिनमा खुट्टो लगाएर यसरी सिलाएको जस्तो कसरी फुकाल्ने?
यसलाई स्टाइल भन्छ कि।
खतरै स्टाइल छ, ठिकै छ। आकाशजीलाई पनि धेरै धेरै धन्यवाद। आकाशजी एकदमै साह्रै जेन्टल हुनुहुन्छ, एकदम कम बोल्नुहुन्छ एकदम। तर कम बोल्दैमा उहाँका गर्लफ्रेन्ड चाहिँ कम छैनन् नि फेरि। हामी धेरै बोल्छौँ, हाम्रो एउटै छैन। बोल्दै बोल्दैन टाकटुक। Thank you very much. ल अब गर्मी पो जाउँ, अब जाउँ।
लु thank, म भन्छु अनि जान्छु ल। Thank you so much.
ल thank you very much.
यतिन्जेलसम्म हामीले नाचेको कतै मिस्टेक भयो होला, सरी। हामीलाई माया गरेर भदौ 22 गते आउनुहुन्छ भनेर आश गरेको छु। हामी हलमा भेट्नेछौँ, तपाईँहरूसँगै बसेर फिल्म हेर्नेछौँ। Okay, thank you so much, love you all.
भदौ 22 गते आइज देखाउँछु तिमीहरूलाई।
टिकट काटेर देखाउनु पऱ्यो नि। ल जाउँ।
र यसका साथसाथै गर्मी अत्यन्त बढ्दैछ र अब एकदमै प्यारी, एकदमै प्यारी, एकदम गोरी, अघि एकजना पत्रकारले त्यहाँ सोध्नुभयो तपाईँ दिपाश्रीलाई उडाउनु पर्यो भने कसरी उडाउनुहुन्छ भनेर भन्नुभयो। गायत्राको अवसरमा यसो एक दुईवटा डायलग हानेर उडाइदिनु नि रे, उडाउन सकिँदैन, जित्दाइ र मैले दुईजनाले भएर बल्ल बल्ल गुडाउनु चाहिँ सकिएला। आउँदै हुनुहुन्छ दिपाश्री दिदी। किन
दिपा दिदीलाई एकछिन धैर्य धारण गर्नको लागि म अनुरोध गर्दछु।
को भिलेन, को भिलेन यो फेरि? वाइ
भिलेन होइन, हिरो हो त।
गर्मी भएर यस्तो भइरहेछ।
अनि तपाईँलाई थाहा छैन, सेतोमा भन्दा कालोमा बढी तातो हुन्छ नि।
ए हो, त्यही भएर मलाई बढी गर्मी भएर छ।
विज्ञान बुझ्नेहरू कम छन् दाइ। दाइ thank you दाइ।
बोल बोल बोल।
22 गते भदौ 22 गते आइज अनि देखाउँछु भन्ने तपाईँले चाहिँ भनिहालेर जानुहुन्छ नि।
22 गते आइज। के भन्न खोज्यो भनिहालौँ, घाममा दर्शकलाई धेरै बेर राख्न मिल्दैन, म भन्दा कालो भइसकेँ।
ल मैले पनि बिदा मागेँ। Thank you very much. जय गाई जात्रा।
बिदा माग्नु भएको होइन दाइ, एकछिन बस्नु न।
गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना। हामीले गरेको कार्यक्रम केवल रमाइलोका लागि मात्रै हो, कसैको जीवनसँग मेल खान गएमा संजोग कोइराला मात्रै हुनेछ।
मेरा दाजु।
Thank you very much. फेरि पनि एकचोटि वान्स अगेन।